राष्ट्र बैंकको 18औं गभर्नर भएका पौडेल 2032 सालमा चितवनको रत्ननगर शान्ति चोकमा जन्मेका हुन्। उनले आफ्नो बाल्यकाल र स्कुले शिक्षा चितवनकै टाढीस्थित नेपाल माध्यमिक विद्यालयबाट पूरा गरे। उनी पढाइमा सधैँ अब्बल थिए। सधैँ प्रथम स्थान हासिल गरे। 2047 सालको एसएलसी परीक्षामा उनले गणितमा 100% अङ्क ल्याएका थिए। उनले काठमाडौँको अमृत साइन्स क्याम्पस अस्कलबाट उच्च माध्यमिक शिक्षा आइएससी पूरा गरे। त्रिभुवन विश्वविद्यालयको बीएससी प्रवेश परीक्षामा पनि सर्वाधिक अङ्क ल्याए पौडेलले ज्यारी गर्दा अङ्ग्रेजी र गणित दुवै खण्डमा पूर्णाङ्क 800 ब 800 ल्याएका थिए। सन् 1994मा उनी इन्जिनियरिङ पढ्न चीन गए। त्यसपछि युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट कृषि तथा प्राकृतिक स्रोत अर्थशास्त्रमा विद्यावारिधि पीएचडी गरे। पीएचडी गरेर फर्किएपछि पौडेलले काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन सुरु गरे। 2072 सालको भूकम्पपछि उनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा अर्थशास्त्रीका रूपमा काम गरे। उनले नेपाल उद्योग परिसंघ सीएनआईमा थिङ्क ट्याङ्क स्थापना गरी प्रमुख आर्थिक सल्लाहकारको भूमिका निर्वाह गरे। त्यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओमा पनि उनले सल्लाहकारको जिम्मेवारी सम्हाले। उनी नेपाल इकोनोमिक्स ओलम्पियाडको अध्यक्षका साथै सानिमा बैंक र सानिमा मिडिल तमोर हाइड्रोपावर लिमिटेडको सञ्चालक समिति सदस्य पनि भए। युलेन्स स्कुलको बोर्डमा अभिभावक प्रतिनिधिको भूमिका पनि निर्वाह गरे। 2078 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बने। हाल उनी काठमाडौँ विश्वविद्यालयमा प्राध्यापक छन्।